बाटो चाहिँ गाडी चाहिँ यातायात सुविधाको लागि त के कसरी गर्ने हो, हामी त रणभुलमा छौँ।
भिमादबाटै चाहिँ नि खाद्यान्नहरू बोक्न पर्ने अवस्था छ र बोक्न पर्ने अवस्था भए पनि त्यो पनि खुट्टाले हिँड्न पनि अलि असहजता छ यहाँ बाटोमा। त्यसले
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी भिमाद नगरपालिका 4 यो 4को भट्टी डाँडादेखि थोरै यतापट्टि यो करङबाँध कलभर्ट भएको स्थानमा रहेका छौँ र यहाँ चाहिँ गत शुक्रबार 22 गतेको पहिरोको कारणले गर्दाखेरि चाहिँ यो करङबाँधको कलभर्ट भत्काइसकेको अवस्था रहेको छ र यो आजको दिनसम्म आइरहँदाखेरि चाहिँ के कस्तो समस्याहरू झेल्नु पर्यो। यहाँ हामी एकजना स्थानीय हुनुहुन्छ पिताम्बर थापा। के छ तपाईँहरूले कस्तो कस्तो समस्याहरू झेल्न परिराखेको छ यो कलभर्ट भत्किसके पश्चात, जानकारी गराइदिनु न।
यो कलभर्ट भत्किसकेपछि चाहिँ नि हामी लगभग यहाँ खुट्टाले हिँड्न पनि गाह्रो, खोला तर्नलाई गाह्रो, अनि जो सवारी साधनहरू आवत जावत गर्नलाई चाहिँ नि एकदमै गाह्रो र धेरै जोखिम मोलेर चाहिँ खोलाबाट चाहिँ नि बाइक साइक चाहिँ नि तार्ने काम चाहिँ भइरहेछ। अलिअलि सहजता त्यो हो, नत्र भने यहाँ बस चलेको छैन, गाडीहरू चलेको छैन, गाडी केही पनि चल्न सकेको छैन अहिलेसम्म। त्यसले गर्दाखेरि यहाँ सयौँ सङ्ख्यामा विद्यार्थीहरू आवतजावत हुन्छ।
हजुर,
विद्यार्थीहरूलाई पनि भिमादमा अब पढ्न जानलाई, स्कुल पढ्न जानलाई अब गाह्रो भइरहेछ र मूलत अब हाम्रो यहाँ स्थानीयवासीहरूले चाहिँ नि यो पिरुङ क्षेत्र लगायत यो 4 नम्बरकै एउटा के भन्छ अरे मेन मूल बाटो नै हो। 4 नम्बरको वासीहरूलाई चाहिँ नि खाद्यान्न आवत जावत गर्नलाई चाहिँ खाद्यान्न भित्र्याउनलाई चाहिँ नि भिमादबाट खाद्यान्नहरू ल्याउनलाई चाहिँ एकदम धेरै समस्या भइरहेको छ।
यो माझकोट मोटरमार्ग हो होइन?
हजुर, यो माझकोट मोटरमार्गको करङबाँध कलभर्ट हो यो। यो चाहिँ 22 गते दिउँसोतिर चाहिँ नि यो बगाएपछि यहाँनिर चाहिँ खाद्यान्नहरू ओसार पसार गर्नलाई चाहिँ नि अत्यन्त हामीलाई यहाँ समस्या भएको छ र यसले गर्दाखेरि हामी लगभग भिमादबाटै चाहिँ नि खाद्यान्नहरू बोक्न पर्ने अवस्था छ र बोक्न पर्ने अवस्था भए पनि त्यो पनि खुट्टाले हिँड्न पनि अलि असहजता छ यहाँ बाटोमा। त्यसले गर्दाखेरि हामीलाई यो पुलले चाहिँ नि, यो पुल भत्किएको कारणले चाहिँ नि हाम्रो स्थानीयको जनजीवनमा चाहिँ धेरै प्रभावित छौँ।
तपाईँहरूको तत्काल माग के छ यहाँ?
हाम्रो तत्काल माग चाहिँ के हो भन्दाखेरि अब अहिलेको यो बर्खा त अब लगभग अब यत्तिकै नै जान्छ होला, तैपनि हिउँद लागेपछि अब हामीलाई चाहिँ नि एउटा पक्की पुलको निर्माण भए चाहिँ नि, योजना सम्पन्न भयो भने चाहिँ हामीलाई चाहिँ नि यो आवत जावत गर्नलाई चाहिँ नि हामीलाई अलिकता सहज हुन्थ्यो।
पक्की पुल।
अन्यत्र चाहिँ हामी जसरी जोखिम मोलेर भए पनि हामी कता कति आफू मान्छेले बनाएर भए पनि हामी बाटो चलाउन सकिन्छ, तर यो पानीमा चाहिँ पुलमा चाहिँ नि हामीले त्यो गर्न सम्भव नभएको कारण चाहिँ हामीलाई चाहिँ नि पक्की पुल निर्माणको चाहिँ नि अत्यन्त आवश्यकता छ।
र अहिलेसम्म तपाईँहरूले यो सबै सम्पूर्ण समस्याहरू व्यक्त गरिसक्नु भएको छ होइन?
हजुर,
चार पाङ्ग्रे सवारी साधनहरू गुडिसकेको अवस्था छ कि के छ अहिले?
चार पाङ्ग्रे सवारी साधन चाहिँ नि गुडेको छैन यहाँबाट चाहिँ नि एउटा पनि। अहिले कसरी भन्दाखेरि यो पुल मात्रै होइन कि तल सियालेमा पनि दुईवटा खोला, एउटै खोलामा चाहिँ दुईवटा पुल छ हाम्रो। त्यहाँ सियालेमा पनि पुल जोखिम भएको कारणले चाहिँ सियालेबाटै यता चारपाङ्ग्रे साधनहरू केही पनि चल्न नसकेको अवस्था छ। सियालेमा पनि पुल छ न त छ, त्यो पनि जीर्णोद्धार अवस्थामा रहेको कारणले चाहिँ नि हेभी सवारी साधनहरू चाहिँ यहाँ चलाएको छैन, चलाउन दिएको छैन। त्यसले गर्दाखेरि त्यो पनि जोखिम, यहाँ पनि जोखिम भएको कारणले चारपाङ्ग्रेहरू अहिले ठप्प नै हो, चल्नै सकेको छैन। दुई पाङ्ग्रे नि एकदम दुःखदायी तरिकाले चाहिँ दुई पाङ्ग्रेहरू चलिरहेछ अलिअलि, नत्र चारपाङ्ग्रे ठप्प नै हो।
एकदम जोखिमपूर्ण यात्रा गरिरहनु भएको छ तपाईँहरूले होइन?
हजुर, एकदमै जोखिम।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी ढोडुङ्गे भन्ने स्थानमा रहेका छौँ, जुन चाहिँ यो माझकोट मोटरमार्ग अन्तर्गत पर्छ र यहाँ हामी देख्न सक्छौँ निकै नै ठुलो यो सडक सञ्जाल नै पूर्ण रूपमा अवरुद्ध हुने गरी चाहिँ यहाँ पहिरो खसेको हामी देख्न सक्छौँ र यति बेला चाहिँ स्थलगत अवलोकनमा जुटिरहेका छन् जनप्रतिनिधि, यस्तै गरी स्थानीयहरू जुटिरहेका छन् र यो बाटो खुलाउने अहिलेसम्म प्रयास पनि गरिएको छैन र प्रयास गर्नको लागि पनि निकै नै जोखिम रहेको छ। कुन बेला पहिरो खस्ने हो त्यो पनि त्यति साह्रो चाहिँ यकिन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि प्रयासहरू गरिरहेको छैन। मनसुन रोकिसके पश्चात चाहिँ पहिरोहरू पन्छाउने, सडक सञ्जाललाई पूर्ण रूपमा सुचारू गर्ने भन्ने खालको हामीले सूचनाहरू पाइरहेका छौँ। गण्डकी प्रदेशबाट पनि त्यही खालको सूचनाहरू जारी भइरहेको छ र भिमाद नगरपालिकाले पनि त्यही खालको प्रक्षेपण गरिरहेको छ र यहाँसम्म आउनको लागि पनि योभन्दा अगाडिको बाटोहरू विभिन्न ठाउँहरूमा बन्द भइरहेको छ। त्यसकारण आउँदा गर्दाखेरि चाहिँ यहाँ जेसिबीहरू, मेसिनहरू पनि आउन सकिरहेको छैन। हामी देख्न सक्छौँ निकै नै प्रभावित भएको छ। यसले गर्दाखेरि चाहिँ हामी यहाँ पिरुङ गाउँ नै भन्छ होइन यसलाई, पिरुङ गाउँका कैयौँ स्थानीयहरू पूर्ण रूपमा प्रभावित भएका छन्। हामी देख्न सक्छौँ आदरणीय दर्शक महानुभावहरू।
मेरो नाम क्षेत्रबहादुर राणा मगर। मेरो घर यो पहिरोभन्दा अलिकति माथि झन्डै 200 गज जति पर्छ।
हजुर,
र यहाँ पहिरो चल्दाखेरिमा झन्डै 1 बजे, 12:30 बजेदेखि 1 बजे भित्रमा राति म त बिस्तरामै थिएँ।
दिउँसोको? हजुर
गुडुङ गुडुङ आवाज आयो। अनि अब हेरौँ, अब अँधेरी रात छ, बत्ती सत्ती केही पनि छैन। यहाँ डरले चाहिँ बुढीलाई भयो, वरिपरि दाजुभाइहरू सबैलाई चाहिँ हल्लाखर गरेर ल यस्तो भयो भनेर उहाँहरूले पनि त्यही शब्दहरू निकालेर बसेको रहेछ। र हामी 2-3 घर 4 घर चाहिँ एकै ठाउँमा बसियो। र 1 बजेदेखि त्यो कराउने सुरु भएपछि झन्डै 2:30-3 बजेतिर बल्ल कराउन छोड्यो। पानी पनि केही विशेष हट्दै हट्दै गयो।
हजुर
अनि भोलिपल्ट चाहिँ उज्यालो भएपछि यसो आएर हेरे त उराठै लाग्दो पखेरै माथिदेखि चाहिँ पुरै बारी बगाएर रुखपातहरू जम्मै खल्ल्याएर खुल्ली पारेर चाहिँ भौसागरी गऱ्यो।
हजुर।
त्यस कारणले त्यहाँ बाटो यहाँ बन्द भयो। बन्द भइसकेपछि त मान्छे हिँड्न, गाईबस्तु हिँडाल्न पनि बाटो नभएको। ल ल ल ल के गर्ने के गर्ने के गर्ने भनेर चाहिँ नि वडा अध्यक्षज्यूलाई चाहिँ नि आह्वान गरेर चाहिँ उहाँले चाहिँ डोजर लिएर आएर यसो चाहिँ गोरेटो निकालेर अहिलेसम्म हिँड्नको लागि मान्छे हिँड्न र वस्तु हिँड्नलाई भइराखेको छ। र अरू सम्भव चाहिँ यो बाटो चाहिँ गाडी चाहिँ यातायात सुविधाको लागि त के कसरी गर्ने हो, हामी त रणभूलमा छौँ। हजुर, यसमा चाहिँ अलिकति हेरविचार गरिदिन आउनु पर्यो माथिबाट चाहिँ नि कार्यालयसँग सम्बन्धित ठाउँबाट भन्ने मेरो आग्रह गर्दै र मेरो यो दुई
यो जस्तो मानौँ न तपाईँहरूको जुन यो माझकोट मोटरमार्ग अन्तर्गत चाहिँ जुन हामी ढोडुङ्गेमा रहेका छौँ, यहाँ यो पहिरो आइसके पश्चात चाहिँ करिब 15-16 दिन भइसक्यो सडक सञ्जालमा चाहिँ यो मोटरहरू नचलेको, चारपाङ्ग्रा सवारी साधनहरू चल्दै नगर्दाखेरि चाहिँ तपाईँहरूलाई कतिको समस्या भइरहेछ? खाद्यान्नहरू ओसार पसार विभिन्न समस्याहरू हुनसक्छ नि, के के समस्याहरू भोग्नु भएको छ?
अब समस्याहरू त के अरे खाद्यान्नहरू भिमादेखि हामीले यातायातबाट चाहिँ नि सुविधा लिइराखेका थियौँ। अहिले चाहिँ नि भिमादेखि पैतलाद्वारा चाहिँ थाप्ला बोकिराखेको छ, हिँडिराखेको छ। यसले गर्दाखेरि हाम्रो जीविका चल्न गर्नलाई साह्रै असुविधा भएको छ। यस कारणले यो बाटो छिटोभन्दा छिटो सञ्चालन गरिदिन हुन सम्बन्धित ठाउँमा सबैमा चाहिँ मेरो हार्दिक अनुरोध